थुप्रै छन्।
सङ्गीत कलाको कुरा गर्दा अथवा भनौँ न हाम्रो लोक सङ्गीतको कुरा गर्दा तपाईँको भेग नै आफैमा उर्वर भूमि हो, जहाँ माटो माटोले गीत गाइरहेको हुन्छ होइन, रुख रुखले लय दिइराखेको हुन्छ।
हो
तपाईँ त बाँसुरी बोक्दै डाँडापाखा गर्नुभयो।
हो हो,
त्यहाँबाट अब यो सब कुरा छोडेर तपाईँ बागलुङ आउनुभयो। बजार पनि उति बेलाको बजार र अहिलेको बजार थोरै फरक भयो होला।
फरक थियो हो।
बजार बागलुङ बजार सदरमुकाममा आएपछि एसएलसी दिएर तपाईँ बागलुङ आउनुभयो।
हजुर, एसएलसी दिएपछि चाहिँ त्यसपछि गाउँमा 10सम्म मात्रै थियो, उच्च शिक्षा थिएन। अनि त्यसपछि चाहिँ एसएलसी पछि चाहिँ एकदमै कमै हुन्थ्यो पढ्नेहरू। मैले हाम्रो भन्दा अघिल्लो पुस्ताको एकदमै कमै मान्छे भेटेको छु जसले एसएलसी पछि पढ्न पाउनुभयो र जतिले पनि पढ्नुभयो उहाँहरूले मैले जस्तै आफैले नै सङ्घर्ष गरेर जे गरेर जुनसुकै समुदायको होस्, इभन त्यो मैले आफ्नो समुदाय अथवा वर्गीय हिसाबले त गाउँको प्राय मान्छेहरूको अवस्था उस्तै नै हुन्थ्यो होइन। अनि उच्च शिक्षाको लागि चाहिँ अथवा 11-12 पढ्नको लागि सदरमुकाम झरियो। हजुर,
कति सालको कुरा?
64, 63, 64।
64।
हजुर,
कति वर्ष रहनुभयो सदरमुकाम?
सदरमुकाम लगभग 4 वर्ष बसियो।
पढाइ मात्र त त्यहाँ गर्नु भएन,
थिएन, त्यहाँ चाहिँ हामीले अझ मेरो उद्देश्य त पहिलो चाहिँ म पढ्नुभन्दा अगाडि चाहिँ पढ्नको लागि के गर्ने भनेर एउटा रोजगार स्वरोजगार खोजेर त्यहाँ पुगेको थिएँ। एउटा फर्निचरमा मैले काम पाएको थिएँ र त्यो फर्निचरमा काम गर्ने, एउटा होटेलमा सर्टेन अमाउन्टतिर एक महिनासम्म के अरे एउटा कोठामा बस्ने र होटलमा पनि सहयोग गर्ने के कसरी हुन्छ। अनि त्यसरी चाहिँ पहिला रोजगार खोजेर अनि त्यसपछि बल्ल पढ्नको लागि झरेको थिएँ।
पढ्नको लागि स्रोत आफै खोज्नुभयो अनि त्यो स्रोत सुनिश्चित भएपछि +2 जोइन गर्नुभयो।
हजुर हजुर, बल्ल हजुर।
के पढ्नुभयो?
कमर्स पढ्यो सुरुमा +2 चाहिँ।
कमर्स पढ्नुभयो।
अनि के पढ्ने भन्ने नै थाहा थिएन, पहिलो कुरा त पढ्ने कि नपढ्ने नै थाहा थिएन, त्यसपछि के पढ्ने भन्ने एकदमै कम थियो। तर मैले एउटा पढ्न चाहिँ पढ्न पर्छ भन्ने थियो मेरो चाहिँ सबभन्दा।
तर पढ्न पर्छ भन्ने चाहिँ तपाईँलाई रह्यो।
मलाई भर्ती हुने कहिले रहरै जागेन होइन। मेरो बुवाहरूको चाहिँ भर्ती बनाउने भन्ने, अब हेर्दा पनि ठिकठाकै थिएँ म। अनि भर्ती बनाउने कल्चर अलिकति हाम्रोमा अलिकति मङ्गोलियनहरू मगरहरू धेरैजना हुनुहुन्थ्यो र उहाँहरूको प्रायः जस्तो भर्ती हुने नै चलन थियो। अनि खड्काहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि हाम्रो गाउँमा अधिकांश मेरो समयसम्म हुँदाखेरि त लगभग लगभग धेरैजना लाउरे परिवारबाट नै हुनुहुन्थ्यो र हामीलाई पनि लाउरे हुनुपर्छ भन्ने खालको दबाब थियो। तर मलाई कहिले रहरै जागेन।